नमस्ते खरसाङ।
कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनबाट गरिएको यस
हेलो, स्टेसनमा।
निजीकरण, रेलवे निजीकरण विषयलाई लिएर आज हामीले सङ्गठनका सदस्यहरू लिएर हामीले यो कार्यक्रम आज सफलीभूत पारेका छौँ।
अँ ल ल, हुन्छ।
यसको निम्ति हामी सम्पूर्ण सदस्यवर्गलाई हामी धन्यवाद दिँदछौँ।
हेलो,
साथै आउने भविष्यमा कतिपय कार्यक्रमहरू हामी तय गर्ने विचार गरेका छौँ र यो कार्यक्रमहरूमा पनि तपाईहरूको सहभागिता साथै जागरुक।
ल ल।
आज यस कार्यक्रम हामी समापन गर्न लागिरहेछौँ र यसैको निम्ति हामी सभापति, सङ्गठनका सभापतिज्यूलाई साथै आजको यस कार्यक्रमका सभापतिज्यूलाई आजको सभामा दुई शब्द राखी यसलाई समापन गर्ने म अनुरोध गर्दछु। धन्यवाद।
Darjeeling Himalayan Railway Contractor Welfare एसोसिएसनको तर्फबाट राखिएको जुन प्रकारको यो धरनामा उपस्थित सम्पूर्ण सदस्यहरूलाई विशेष धन्यवाद दिँदै र आज हामीलाई साथ दिनुहुने आइबिडिआइबी भनौँ या यहाँका मिडियाहरूलाई पनि हाम्रो पक्षबाट, हिमालय रेलवे कन्ट्र्याक्टर एसोसिएसनको पक्षबाट धन्यवाद दिँदै आजको सभालाई यहीँ बर्खास्त गरेको घोषणा गर्दछु।
नमस्कार, नमस्ते खरसाङ च्यानलमा यहाँलाई स्वागत छ। म समिनाको तर्फबाट। र जुन दार्जिलिङमा भइरहेको घटना हजुरलाई थाहा नै भएको कुरो है, दार्जिलिङ हिमालयन रेलवेलाई जुन प्राइभेटाइजेसन गर्ने कुरा चलिरहेको छ, यसमा थुप्रै जनसाधारणहरूले विरोध जनाइरहेको छ आफ्नो आफ्नो पक्षबाट। र आज डिएचआर अर्थात् यहाँका प्रतिनिधिहरूले पनि विरोध जनाउनका निम्ति यहाँ खरसाङमा उपस्थित हुनुभएको छ र उहाँहरूको टोलीले विरोध जनाइराख्नु भएको छ। र यसमा उहाँका प्रतिनिधिहरूले के कुरो कस्तो कुरो राख्नुहुनेछ हामी हजुरलाई सोझै देखाउनेछौँ। र मेरो साथमा हुनुहुन्छ निर्मलज्यू। निर्मलज्यूले के कस्ता कुराहरू उठाउँछन् र उहाँहरूका जो डिएचआरका प्रतिनिधिहरूले जुन प्रकारले कुरा राख्नुहुनेछ हामी यस कार्यक्रमलाई अघि बढाउनेछौँ। त हेर्दै गर्नुहोला नमस्ते खरसाङ।
नमस्कार यहाँलाई र धन्यवाद सबिना गिरीज्यूलाई। र यसरी अहिले जुन वर्तमान समयमा एउटा विवाद सृष्टि भएको छ, वास्तवमा त्यो विवादको जुन चाहिँ एउटा कुरो उठेको छ के भन्दाखेरि केन्द्रीय सरकारद्वारा दार्जिलिङ हिमालयन रेलवेलाई पनि निजीकरण गराउँछ भन्ने एउटा जुन चाहिँ कुरो छ, वास्तवमा निजीकरण हो या त्यसलाई अर्को रूप दिन खोजिरहेको, त्यसबारे म यहाँ चर्चा गर्नको निम्ति यहाँनिर आज हामी Darjeeling Himalayan railway contractor welfare एसोसिएसनका प्रतिनिधिहरू हुनुहुन्छ र अघि हामीले केही क्षण अघि यहाँलाई देखाइलो कि उहाँहरूले जुन प्रकारको विरोध गरिरहेको छ, प्रदर्शन अनि धरना पनि गरिरहेका छन् र केही दिन अघि यानि कि 26-27 अगस्तमा पनि यहाँहरूले यो पहाडभरि नै यो विषयलाई लिएर उहाँले विरोध प्रदर्शन गरेका थिए र जहाँ जहाँ हिमालयन रेलवेका स्टेसनहरू रहेको छ, जस्तै घुम, सोनादा, तिनधारे, टुङ, सुकुना, यी सबै जग्गाहरूमा उहाँले विरोध प्रदर्शन गरेका छन्। र आज पनि यहाँहरूले एउटा धरना प्रदर्शन गरेको जो हामीले खरसाङको मोटर स्ट्यान्ड रेलवे स्टेसनमा यो प्राङ्गणमा देखेका छौँ। र यस विषय धेरै दर्शकहरू पनि जान्ने इच्छा राखेको छ, वास्तवमा यो घटना के हो र यो घटनाले यो साधारण हाम्रो खरसाङवासीलाई कतिको प्रभाव पार्छ या भनौँ रेलवेसँग जडित विभिन्न सङ्घ संस्था या कन्ट्र्याक्टर एसोसिएसनहरूलाई यसले कस्तो दुष्प्रभाव पर्छ, यसबारे म केही प्रश्न लिएर आएको छु। यद्यपि धेरै समय हामीसँग रहेको छैन, किनभने हाम्रा यहाँ जति पनि प्रतिनिधिहरू हुनुहुन्छ यहाँ वेलफेयर एसोसिएसनका, उहाँहरूको पनि अन्य कार्यक्रमहरू रहेको छ। यसले गर्दाखेरि म छोटकरीमा पनि यहाँबाट जान्न चाहन्छु, यदि यस प्रकारको जुन चाहिँ दार्जिलिङ हिमालयन रेलवे जसलाई युनेस्कोले एउटा विश्व विरासत वर्ल्ड हेरिटेजमा गाभेको छ भने आज यसलाई सरकारले एउटा व्यक्ति विशेषको भनौँ या एउटा कम्पनीको हातमा दिन गइरहेको भन्ने कुरो उहाँहरूले भनिरहेको छ। वास्तवमा त्यो के कुरो हो, यसबारेमा चर्चा गर्नको निम्ति हामीसँग Darjeeling Himalayan railway contractor welfare एसोसिएसनका working president Bimal राईजी हुनुहुन्छ, साथमा उहाँका अन्य प्रतिनिधिहरू पनि हुनुहुन्छ है। यहाँहरूसँग म केही क्षणमा बात गर्नेछु। विमल राईज्यू, यो जुन चाहिँ कुरोको उठान भइरहेको छ कि दार्जिलिङ हिमालयन रेलवे, जसलाई हामी प्यारो नाम दिएको छ टोय ट्रेन भनेर है, यो विषयमा तपाईँलाई कसरी जानकारी आयो कि यसलाई चाहिँ केन्द्र सरकारले चाहिँ कसै व्यक्ति विशेष या कम्पनीको हातमा दिँदैछ भनेर कसरी जान्नमा आयो?
नमस्कार। र दार्जिलिङ हिमालयन टोय ट्रेनलाई जुन प्रकारको प्राइभेटाइजेसन गर्दैछ भन्ने चाहिँ हामीले अब एउटा नोटिफिकेसन जुन चाहिँ केन्द्रीय फाइनेन्स मिनिस्टरको जुन प्रकारको एउटा नोटिफिकेसन भएको थियो त्यो त अहिले सर्वविदितै छ। र त्योद्वारा नै हामीले यो कतिवटा यो विषयहरू हामीले त्यहाँबाट विदित भयो। अनि साथसाथमा त्यो सँगसँगै यहाँ हाम्रो लोकल पार्टीहरूले जुन प्रकारले यहाँ प्रतिवाद स्वरूप यो प्राइभेटाइजेसन हुनु हुँदैन भन्ने प्रतिवाद स्वरूप उहाँहरूले पनि जुन प्रकारले प्रत्येक स्टेसनमा गरिदिनु भयो, यसद्वारा पनि हामीले त्यो विदित र खबरहरू हामीले प्राप्त गरेको, जानकारी प्राप्त गरेका छौँ।
हजुर, यो जुन चाहिँ कुरा लिएर तपाईँहरूले अहिले विरोध प्रदर्शन धरना गरिरहनु भएको छ, बारम्बार रूपमा भइरहेको छन्, तर तपाईँहरूलाई एउटा कुरो म यहाँ जानकारी गराउन चाहन्छु कि एक दुई वर्ष अगाडि यहाँनिर रेलवेका चेयरम्यान धरी आउनुभएको थियो। यहाँ जुन चाहिँ मुनि रहेको एउटा रेलवे प्लेटफर्म जुन टिकट काउन्टर हुन्थ्यो या टिकट बनाइनेको थियो, त्यो पनि तपाईँहरूको या यहाँका जति पनि स्टाफहरूले विरोध गर्दा गर्दा पनि अन्तत त्यो उठेर गयो। भनेपछि एकपल्ट सरकारले जब निर्णय लिन्छ त्यसलाई फिर्ता लिनु धेरै नै गाह्रो पर्छ जस्तो एउटा पहिला नै प्रमाण भइसकेको छ। यसलाई चाहिँ अब कुन रूपमा चाहिँ तपाईँहरू अगाडि बढाउनुहुन्छ, पहिला त्यो प्रश्न राख्न चाहन्छु।
हजुरको दोस्रो प्रश्नमा हामी यसरी उत्तर दिन लागिरहेछौँ र विगत दिनमा यो कुरो भएकै हो। यो कुरोलाई पनि हामीले राज्य स्तरदेखि लिएर हामीले केन्द्रीय स्तरसम्म कुरा पुर्याएको थियौँ र बङ्गालमा मात्रै तिनवटा प्रेस सेन्ट्रल प्रेसहरू थियो, त्यसमा कलकत्तामा दुईवटा अनि यहाँ हाम्रो दार्जिलिङ हिमालयन रेलवेसँग सम्बन्धित यहाँ खरसाङ रेलवे प्रेस थियो, त्यो पनि अनि उडेर गयो। र त्यो जानुको मुख्य उद्देश्य चाहिँ के थियो भने सरकारले कुनै पनि चिजलाई सरकार चलाउनुको निम्ति प्रफिट एन्ड लसको कुरो राखिएको हुन्छ। त्यो प्रफिट एन्ड लसको कुरोलाई लाँदाखेरि यो जुन जुन प्रेसहरू राखेको थियो, अब अहिलेको यो टेक्नोलोजीलाई हेरेर चाहिँ त्यो म्यानुअल चल्ने प्रेसलाई चाहिँ लस आइटम भनेर चाहिँ उहाँले एउटा नोटिफिकेसन निकालेर यहाँको विशेष हाम्रो स्टाफहरूलाई नै अनि यहाँबाट चाहिँ तपाईँको उहाँहरूलाई एउटा ट्रान्सपोर्टेसन गरेर अरू जग्गा नै पलायन गरिएको छ। र त्यस विषयमा जुन प्रकारले त्यो चिज भयो अनि त्यो चाहिँ गभर्मेन्टको एउटा उहाँले एउटा हाम्रो हेरिटेज, अब यो दार्जिलिङ हिमालय रेलवेलाई चाहिँ टोय ट्रेनलाई चाहिँ एउटा हेरिटेज स्ट्याटस सँगसँगै विश्व धरोहर, प्रख्यात विश्व धरोहरमा जुन स्ट्याटसमा लिएर राखिएको छ, श्रेणीमा राखिएको छ, त्यो श्रेणीको विरोधमा हामी लागि परेका छौँ। सरकारको नोटिफिकेसनको विरुद्धमा होइन, नीतिको विरुद्धमा होइन, तर हाम्रो जुन यो विश्वविख्यात दार्जिलिङ हिमालयलाई टोय ट्रेनलाई जुन प्रकारले राखेको छ, यसको निम्ति हामीलाई चिन्नु हो भने, दार्जिलिङवासीलाई चिन्नु हो भने, भारतवर्षलाई चिन्नु हो भने यो टोय ट्रेनलाई युनेस्को हेरिटेजको एउटा सोसाइटीले जुन प्रकार विश्व धरोहरमा राखिएको छ, यो वर्ल्ड टुरिज्ममा राखिएको चिज हो। र यो वर्ल्ड टुरिज्ममा भोलिको दिनमा प्राइभेटाइजेसनले यो चिज हाम्रो यहाँको जुन चाहिँ यो धरोहर हराएर जाँदैन भन्ने चाहिँ हामी एउटा यहाँको लोकल पिपल अनि हामी दार्जिलिङ हिमालयन रेलवे कन्ट्र्याक्टरले चाहिँ यहाँ महसुस गरेका छौँ। अनि यहाँको सबै राजनीतिक खेमाहरूले अनि सबै राजनीतिकका प्रतिनिधिहरूले पनि यो चिजलाई महसुस गरेको छ।
अहिले हामीसँग हुनुहुन्छ विमल राईजी र उहाँसँग केही क्षणपछि आउनेछ, किनभने उहाँले एउटा विषयलाई उल्लेख गरिरहेको कारणले गर्दाखेरि चाहिँ म यो विषयको जुन चाहिँ प्रश्न रहेको छ म यता सोझै अर्का हाम्रा व्यक्ति यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ Darjeeling Himalayan railway contractor welfare एसोसिएसनका पूर्व अध्यक्ष अनि वर्तमान सल्लाहकार हुनुहुन्छ, साथमा उहाँ एक पूर्व सभासद पनि हुनुहुन्छ महेन्द्र प्रधानज्यू, यहाँलाई स्वागत छ।
नमस्कार है सबैलाई, जति पनि च्यानल हेरेर बस्नुभएको छ। हजुर,
भर्खर विमल राईज्यूले जुन चाहिँ प्रश्न मतलब उहाँले बताउनु भयो कि यो विश्व विरासतको एउटा दर्जा पाएकोले गर्दाखेरि उहाँले विरोध गर्नुहुँदैछ र भन्नुभयो, तर मलाई लाग्छ कहीँ न कहीँ एउटा कुनै पनि जब स्थापित कुरो यहाँबाट जब पलायन भएर जान्छ या त्यसलाई उच्छेद गरिन्छ, यहाँबाट हटाइन्छ, तब त्योसँग संलग्न धेरै समूहहरू हुन्छ, डाइरेक्टली इन्डाइरेक्टली कहीँ न कहीँ प्रभावित बनिन्छ।
किनभने हामी यो एउटा सानो जग्गामा छौँ, खरसाङ जस्तै एउटा सानो जग्गामा यसरी आज हामी यहाँ छौँ भने एउटा इम्प्लोइ यदि खरसाङमा इम्प्लोइड हुन्छ भने, एउटा काम गर्ने मान्छे एउटा इम्प्लोइ हुन्छ भने त्यसले केवल उहाँको परिवारलाई मात्रै जीवन भरण पोषण गरेको हुँदैन, तर त्यसले सराउन्डिङ एरियामा भएको, जस्तै एउटा म उदाहरण दिन चाहन्छु, स्कुल, रासन पानी या बजारमा मासु किन्ने प्रत्येक पसल पसललाई पनि कहीँ न कहीँ त्यसले सोझै रूपमा डाइरेक्टली अर अप्रत्यक्ष रूपमा यानि कि इन्डाइरेक्टली त्यसले कहीँ न कहीँ इन्कम जेनेरेट गरेको हुन्छ। र महेन्द्र प्रधानज्यूलाई पनि म यही प्रश्न राख्न चाहन्छु, यदि कहीँ कतै भगवान नगरोस् त्यस्तो होस्, तर यदि कहीँ कतै यस्तो भयो भने यसले अप्रत्यक्ष प्रत्यक्ष रूपमा कुन कुन व्यक्तिलाई चाहिँ यसले प्रभाव पर्न सक्छ र ती व्यक्तिहरू जो आज निशब्द भएर बसिरहेको होला, ए मलाई त केही भएको छैन, मेरो त केही हुने होइन भनेर भन्ने सोचिरहेको होला, ती व्यक्तिहरूलाई कसरी तपाईँले भन्न चाहनुहुन्छ?
र विशेष गरी तपाईँलाई यो जनाउन चाहन्छु म चाहिँ है, हामी आज जुन रेलवेको अस्ति 27 तारिक एउटा धरना भएको थियो, यो सेकेन्ड फेज हामीले गर्दैछौँ है।
हजुर
र म यो मिडियाद्वारा यो नै जनाउन चाहन्छु, एउटा यो नन पोलिटिकल प्रोग्राम हो हेर्नुहोस् है।
हजुर।
आज म एउटा साधारण सदस्यको हिसाबमा दार्जिलिङको हितमा म बोल्न चाहन्छु हेर्नुहोस्। अब यही युनेस्कोले अहिले तपाईँले भने जस्तै एउटा हेरिटेजको दर्जा दिएको छ दार्जिलिङ टोय ट्रेनलाई है। यो के बरकरार रहन्छ निजीकरण भएपछि? कि यहाँको हाम्रो पूर्वले राखेको सम्पत्ति भनौँ, यो पहाडको सम्पत्ति, के यो टोय ट्रेन दार्जिलिङमा भोलिको दिनमा हामी मान्छे जागरुक भएन भने के जलपाइगुडी र सिलगढी टोय ट्रेन चलायो भने यसको जिम्मेवारी को हुन्छ? एउटा क्वेसन छ यहाँ, पार्टीको कुरो होइन, यो जातिको कुरो होइन, यो दार्जिलिङको कुरो छ हेर्नुहोस्। यो प्रत्येक सङ्घ संस्थाहरू, प्रत्येक पार्टीका लिडरहरू जो यहाँबाट जितेर जानुभएको छ, जो यहाँको प्रतिनिधिहरू छ, उहाँहरूलाई पनि हामी रिक्वेस्ट गरेर हामी भन्न चाहन्छौँ कि दार्जिलिङको धरोहर चाहिँ दार्जिलिङमा रहेको हुनुपर्छ। किनभने प्राइभेटिजम गर्दाखेरि प्रब्लम अहिले तपाईँहरू एउटा मिडियामा हुनुहुन्छ, बगानमा हेर्नुहोस्, एउटा घरको एनओसी लिँदाखेरि कस्तो प्रब्लम हुन्छ। आज प्राइभेटिजम गऱ्यो भने भोलिको दिनमा एउटा घर बनाउन एनओसीको लागि हामीलाई सेन्ट्रल गभर्मेन्टले कति आपत्ति पर्छ, त्यो तपाईँहरूलाई हामीले बताइरहनुपर्छ जस्तो हाम्रो दार्जिलिङको जनताले कुरो बुझेको हुनुपर्छ हेर्नुहोस्। भोलिको दिनमा प्राइभेटिजम हो हेर्नुहोस्, उहाँले जे पनि गर्नुसक्छ। अहिले यहाँनिर हाम्रोमा हेरिटेजको जति पनि पूर्वजले बनाएको सम्पत्तिहरू सबै सिलगढीमा लग्यो भने हाम्रो पार्टीको जो जितेर गएको छ उहाँहरूले यस विषय लिएर बोल्दैन। हामी त जनता हो हेर्नुहोस्, हामीले उहाँहरूलाई यो झकझगाउनु मात्रै सक्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो चिज हाम्रो दार्जिलिङमा हुनुपर्छ भन्ने कुरो। र यो पनि हामी भन्न चाहन्छौँ कि आज यो कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनले उहाँहरूको काममा लात पर्छ, उहाँहरूको काममा पेट मर्छ भन्ने यो कदापि नसोचिदिनुहोस्। किनभने कुकुर त खाना पाइन्छ भने मान्छे हो हामी त हेर्नुहोस्, हाम्रो पेट त्यसै पनि पालिन्छ। तर दार्जिलिङको धरोहरको लागि चाहिँ हामी यहाँनिर अगाडि निस्केको छौँ हेर्नुहोस्। प्रतिनिधिहरूलाई हामी प्रत्येक पार्टीका जुनसुकै पार्टीको हामीलाई भन्नु के छैन, उहाँहरूलाई पनि हामी एउटा मेमोरेन्डम चढाउँदैछौँ हेर्नुहोस्। यसमा जो अब यो ट्रेनको कुरा तपाईँले अघि भनिदिनु असर प्रत्येकलाई असर पर्छ, होटेललाई पर्छ, स्कुललाई पर्छ होइन, गाडीलाई पर्छ। कतिजना ट्रेन चढ्नु कहाँ कहाँबाट दार्जिलिङको टोय ट्रेन चढ्नु आउँछ हेर्नुहोस्। अब अहिले दार्जिलिङदेखि घुमसम्म मात्रै टोय ट्रेन आएको थियो, पहिला वरेस एनजेपीबाट दार्जिलिङ आउँथ्यो, यो बन्द भएर आएको छ, कसैले किन बोल्दैन? के दार्जिलिङको जनता चाहिँ भोटको लागि मात्र हो? कि दार्जिलिङको जहिले पनि हेला गरेर यिनीहरूलाई सिलगढीमा सार्नुपर्छ, यो गर्नुपर्छ, बाहिर लानुपर्छ, दार्जिलिङलाई चाहिँ रित्तो बनाएर लाने यो प्रथा चाहिँ हामीले बन्द गरेको हुनुपर्छ। र नेताहरूले पनि प्रतिनिधि जति पनि जितेको छ हामी पर्सनल च्यानलकोबाट पनि गर्दैछौँ र पर्सनल उहाँहरूलाई पनि एक एकवटा हामी चिठी दिन्छौँ हाम्रो संस्थाकोबाट। र दार्जिलिङलाई बचाउनु लागि सबैजना आइदिनुपर्छ। रेलवे कन्ट्र्याक्टर एसोसिएसनले गरेको कार्यलाई चाहिँ तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् र तपाईँहरूले जुन दार्जिलिङको जनतालाई सपोर्ट गर्नुहुन्छ, हामी पनि सधैँ तपाईँहरूलाई सपोर्ट गरेको हुन्छौँ।
तपाईँसँग केही छिन भन्नु छ। विमल राईज्यू, अघि तपाईँको प्रश्नको जुन चाहिँ मैले एउटा उत्तर दिँदाखेरि उहाँसँग बात गरिहालेँ र एउटा प्रश्न अझ मुख्य त्यहाँनिर छ कि तपाईँलाई के याद छ यो जुन चाहिँ दार्जिलिङ हिमालयन रेलवे जसलाई हामी टोय ट्रेन पनि भन्छौँ है, र बारम्बार मैले टोय ट्रेन भनिरहेको छु किनभने यो शाब्दिक अर्थमा चाहिँ के हुन्छ भने हामीले माया गरेर भनेको ब्रिटिसकालीन यो एउटा स्थापित एउटा टोय ट्रेन हो जसलाई युनेस्कोले पनि हेरिटेजको रूपमा लेखिसकेको छ। र यहाँ अब कुरो आयो, तपाईँले 27 तारिक अगस्त एउटा धरना गर्नुहुन्छ पहाडभरि, जसमा समतल एरियाका कतिपय क्षेत्रमा पनि यसको धरना गरिन्छ। तर त्यसकै भोलिपल्ट दार्जिलिङ पहाडकै सांसद राजु विष्टज्यूले अनि खरसाङका वर्तमान विधायक बीपी बजगैज्यूले भन्ने गर्छ कि जो यो विरोधमा उठिरहेको छ स्वरहरू है, त्यो उहाँहरूले नबुझेको अज्ञानतामा हो र एउटा कुनै पार्टीसँग सम्बन्धित भएर उहाँहरूले चाहिँ त्यसको विरोध जनाइरहेको छ भनेर भन्नु हुँदै थियो। र म त्यसको प्रश्न अब यहाँ दर्शाउन गइरहेको छु। वास्तवमा उहाँहरूको भनाइअनुसार यो प्राइभेटाइजेसन होइन, मोनिटाइजेसन हो। प्राइभेटाइजेसन भन्नाले सम्पूर्ण रूपले नै यो रेललाई एउटा व्यक्ति विशेषको हातमा सुम्पिनु भनेको, यानि कि बेच्नु भनेको। तर मोनिटाइजेसन भन्नाले के हुन्छ कि केही समय अवधिको निम्ति यो अहिले डिएचआर दार्जिलिङ हिमालयन रेलवे अलिकति अहिले लस्टमा रहेको छ, नोक्सानीमा रहेको छ र यसलाई केही समयको निम्ति चाहिँ प्राइभेट सेक्टरलाई दिएर पछि गएर फेरि जब यो यसले नाफा कमाउनु हुन्छ तब फेरि यो स्वयं सरकारले लिन्छ भनेर यी दुई व्यक्तिहरू म भन्न चाहन्छु, माननीय हाम्रा दार्जिलिङका सांसद महोदय राजु विष्ट अनि वर्तमान खरसाङका विधायक हाम्रो बीपी बजगाईज्यूले यो प्रकारको प्रसङ्ग 28 तारिक अगस्तमा उठाउनु भएको थियो। अब यहाँको जवाब के रहन्छ विमल राईज्यू?
र उहाँको तपाईँको दोस्रो क्वेसनको अब एन्सर चाहिँ हामी यसरी दिन्छौँ। उहाँहरू भनेको चाहिँ अब एउटा जनताको प्रतिनिधि हो। उहाँहरूले जे गर्नुहुँदैछ उहाँहरूलाई हामीले पठाएर नेता बनाइसकेपछि र प्रतिनिधि बनाइसकेपछि उहाँहरू हामी सोच्छौँ उहाँहरू एउटा बुद्धिजीवी हो। तर अब त्यो बुद्धिजीवीहरू उहाँहरूले एमपी अनि एमएलए साहबहरूले चाहिँ अब त्यो उहाँहरूको म्यानिपुलेट, आफ्नै ब्रेनलाई म्यानिपुलेट गरेर त्यो भनेको शब्द हो कि या त उनीहरूले फिल्डमा आएर यहाँको टोय ट्रेनको विशेष अनि दार्जिलिङवासीहरूलाई लिएर उहाँहरूले जिरो ग्राउन्डमा आएर यो सर्वे गरेर भनेको रिपोर्ट हो कि अनि केन्द्र सरकारलाई चढाएको ड्राफ्ट हो कि, यो हामी अभिज्ञ छौँ। र यो च्यानल मार्फत हामी आज नै उहाँहरूलाई पनि अनि अघिबाट हामीले उहाँहरूलाई क्वेसन गरिरहेको छौँ, यो कुरो कतिको दार्जिलिङवासीलाई फ्रुटफुल छ, दार्जिलिङवासीको निम्ति अनि पहाडवासीको निम्ति यो टोय ट्रेन कतिको हाम्रो भविष्यको निम्ति उत्तरदायी छ, यो चाहिँ उहाँहरूले पनि बुझ्नुपर्ने। अनि हाम्रो भनाइ चाहिँ यो छ, दार्जिलिङ बाँच्छ भने अघिको हामी 27 तारिकको प्रेस कन्फरेन्समा हामीले यसरी भनेको छौँ, यदि दार्जिलिङ बाँच्नु हो भने या भारतवर्ष बाँच्नु हो भने, भारतवर्षको बाँच्नु हो भने सिन्धु सभ्यता र सिन्धु सभ्यतालाई अनि मोहेन्जोदरो हरप्पालाई बुझ्छौँ। अनि दार्जिलिङलाई बुझ्नु हो भने दार्जिलिङको सभ्यतालाई हेर्नु हो भने अनि दार्जिलिङको टोय ट्रेन अनि दार्जिलिङ डिएचआरलाई बुझ्न सक्छौँ। र यो सभ्यताको सँगसँगै यो जोडिएको हाम्रो बाजे पुर्खा अनि ब्रिटिस शासनदेखि ब्रिटिस शासनले दिइरहेको यो हामीलाई एउटा गिफ्ट जस्तो। अब यो चिजमा पनि अब सरकारले अनदेखा गरेर हामी जनताप्रति, हामी जनतालाई चाहिँ यो प्रकारको विभ्रान्ति कुरोमा हाल्छ भने अनि यहाँको जति पनि आउने भावी सन्तानलाई चाहिँ अनदेखा गरेर प्राइभेटाइजेसन गर्छ भने त्यो चाहिँ हामी त्यसको हामी प्रतिवाद गर्दैछौँ र यो नहुनुपर्ने हो। ब्रिटिसकालीनमा जुन प्रकारको हामी बाँचेको थियो, भारत इन्डिपेन्डेन्ट हुनको निम्ति 200 वर्ष ब्रिटिसले राज गरिसकेपछि यहाँ एउटा आन्दोलन सुरु भयो, त्यो चाहिँ एउटा फ्री मुभमेन्ट अनि भारतको आजादीको निम्ति जुन प्रकारको आन्दोलन भयो, त्यो आन्दोलनको सँगसँगै जुन प्रकारको हामी बाँचेको थियौँ, पहाडवासी बाँचेको थियो, हामी पनि त्यो भित्र सम्मिलित भएको थियौँ। तर इन्डिपेन्डेन्ट चाहिँ के को निम्ति भयो त भारतवर्ष भन्दाखेरि चाहिँ प्रत्येक नागरिकको निम्ति आफ्नो हक अधिकार अनि आफ्नो संस्कृति अनि आफ्नो भाषा आफ्नो जाति सबैको निम्ति यो फ्रिडम हुनुपर्छ भनेर जब भारतवर्षमा एउटा संविधान लेखिसकेपछि अब संविधानभित्र भएको व्यक्तिले सरकारसँग मन दुखाउनु यो एउटा सबै कुरो, यो चाहिँ पहाडवासीले चाहिँ मन दुखाएको, यो उहाँले राजनीतिकरण गर्नु हुँदैन। जो हामीले बनाएको प्रतिनिधिहरू छ उहाँले यो चिज लगेर केन्द्रीय सरकारमा राज्य सरकारमा खुलस्त रूपमा राखिदिएको हुनुपर्छ। अनि यो च्यानल मार्फत हामी उहाँलाई एकदम नम्र निवेदन गर्दछौँ, दार्जिलिङवासी चाहिँ यो प्राइभेटाइजेसनको कुरो लिएर खुसी छैन। अनि सरकारको नीतिले हो भने प्राइभेटाइजेसनको कुरोले हो भने यहाँ हाम्रो लोकल पार्टीबाट दार्जिलिङबाट एउटा एनाउन्समेन्ट भयो, जो पोखरेल भाइ हुनुहुन्थ्यो पार्टीबाट गतबाट उहाँले भन्नुहुँदै थियो सरकारको एउटा 6 लाख करोडको एउटा परियोजना प्राइभेटाइजेसनबाट उठाउने, सरकारको इकोनोमी सिस्टम दरिलो बनाउने अनि त्यो चाहिँ एउटा जनता र नागरिकलाई दिने अनि भारतवर्षको विकासको निम्ति भन्ने कुरो त्यो कुरो गरिँदैछ। अब त्यो कुरो गर्दा गर्दै पनि अनि बाउले पनि कमाइरहेको बाउको एउटा पुर्खाको एउटा जमिन चाहिँ छोराले चाहिँ आफ्नो खुसीको निम्ति बेचेर चाहिँ छोराले उपभोग गरेर छोरा बिग्रियो भने चाहिँ त्यसको अर्थ चाहिँ के हुन्छ त? त्यो चिजमा चाहिँ एउटा हाम्रो एउटा हिस्ट्रिक जुन चाहिँ एउटा ऐतिहासिक जुन चिज छ त्यो चिजलाई चाहिँ हामीले बेच्न हामीले दिँदैनौँ। त्यो बेच्छ भने हामी दार्जिलिङवासी पनि बेचेको हुनुपर्छ। मैले अघि पनि तपाईँलाई भने यो जुन चाहिँ विश्व धरोहरको एउटा स्ट्याटस छ, यो विश्व धरोहरमा विश्वमा जुन दार्जिलिङले गर्दा दार्जिलिङको टोय ट्रेनले गर्दा दार्जिलिङवासीलाई चिन्छ, तपाईँ र मलाई चिन्छ, तपाईँ र मेरो यो अनुहारलाई चिन्छ अनि हाम्रो भाषा संस्कृतिलाई चिन्छ भने आज यो चिजलाई पनि चिन्तन र मनन गर्नुको चाहिँ गर्नुपर्छ। यहाँको एमएलए अनि यहाँको एमपी अनि सबै राजनीतिक पार्टी अनि यहाँको सबै एनजिओजहरू अनि सबै जनसाधारणले पनि यस चिजमा चाहिँ बुझेर अनि यसको चिन्तन र मनन गरेर हामी कहाँ पुग्न सक्छौँ भन्दाखेरि राज्य सरकारदेखि केन्द्र सरकार हामी पुग्न सक्छौँ। यो चिजलाई चिन्तन मनन गरेर झट्टै न झट्टै चाहिँ यो चिजलाई अहिले नै प्राइभेटाइजेसन दार्जिलिङको रेललाई चाहिँ गर्नु हुँदैन भन्ने हामी उहाँहरूलाई यो पनि हामी आज वचन पनि अनि यो हाम्रो कुरोलाई पनि हामी अगाडि बढाउन चाहन्छौँ। र अनि विशेष कुरो के छ भने यो दार्जिलिङ हिमालय रेलको क्षेत्रमा बस्ने बासी मात्रै दार्जिलिङको हो भन्नु र दार्जिलिङ टोय ट्रेनको सम्पत्ति हो भन्नु हामी उचित माग्दैन। यो दार्जिलिङ हिमालयन रेलवेले टुरिज्मदेखि लिएर सबै चिज, गाडी घोडा, स्कुल सिस्कुल, व्यवसाय सबै चिजलाई बचाएको छ। जब यो रेल छुकछुक गरेर उकालो कुद्छ अनि ओह्रालो जान्छ अनि यो डिजल इन्जिन बाँच्छ, त्यो स्टाफलाई मात्रै बाँचेको हुँदैन, स्टाफको घरलाई मात्रै बचाएको हुँदैन। हामी त्यो सानो चिजलाई मात्रै नहेरौँ। यो गरी खाने यहाँ अघि हाम्रो यहाँ महेन्द्रज्यूले पनि भन्नु नि त, गरी खानु सबैले गरी खान्छ, तर मान्छे भएर हामी पहाडवासी हाम्रो आफ्नो एउटा स्टाटससँग हामी बाँच्नुपर्छ। जब भारतवर्षमा हाम्रो परिचय चिन्छ भने अनि विश्वमा हाम्रो परिचय चिन्छ भने यो अनुहारलाई चिन्दैन, त्यो टोय ट्रेनबाट चाहिँ मार्फत हामी त्यो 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 जग्गामा पुगेको हुन्छौँ। तपाईँहरू कहाँबाट आएको भन्दाखेरि चाहिँ हामी दार्जिलिङमा आएको हुन्। एउटा कुनै पनि युकेको टुरिस्टले चाहिँ त्यो यो दार्जिलिङमा आएको छ भने तपाईँको अनुहारभन्दा पहिला दार्जिलिङको टोय ट्रेनलाई स्मरण गर्छ र त्यो चिजलाई चिन्छ र दार्जिलिङको मान्छे चाहिँ यस्तो हो, यो चाहिँ हेरिटेजको स्ट्याटस र हेरिटेजमा बस्ने अनि हेरिटेजको क्षेत्रमा बसेको मान्छेहरू हो भनेर हाम्रो अर्कै एउटा त्यो संसारमा अनि त्यो विश्वमा पनि हाम्रो आफ्नो एउटा आफ्नो पहिचान हुन्छ। अब यो चिजहरूलाई हेर्नु भने मोनिटाइजेसनको कुरा पनि अब अस्ति सांसदज्यूले गर्नुभएको रहेछ, 28 तारिकको प्रेस कहाँ रिलिज कन्फरेन्समा कहाँ रिपोर्टमा गर्नुभएको छ। यो चाहिँ के हो भने मोनिटाइजेसन र प्राइभेटाइजेसनको कुरो एउटै हो। हेर्नुहोस्, जहाँ हामी बुझ्छौँ हुनु उहाँहरू एउटा बुद्धिजीवी हो, उहाँहरू एउटा बुद्धिजीवीले भनेको कुरो चाहिँ साधारण जनतामा चाहिँ सबै कुरो राइट हुन्छ भन्न हामी सक्दैनौँ। राजनीति गर्ने मान्छेले राज गर्ने मान्छेले चाहिँ जहिले पनि हाम्रो जनतालाई चाहिँ विभ्रान्ति शब्दहरू हालेर उहाँले एउटा हिप्नोटाइज जस्तो गरेको हुन्छ। अनि यो पनि त्यति जहाँसम्म हामीले एउटा त्यसलाई डिस्कसन गऱ्यौँ हामी सङ्गठनद्वारा अनि हाम्रो यहाँको लोकल दाजुभाइहरूसँग हामीले गर्दाखेरि मोनिटाइजेसन र प्राइभेटाइजेसन त कुरा एउटै जस्तो लाग्दैछ। र यो चिजलाई चाहिँ के हो भन्दाखेरि प्राइभेटाइजेसन उहाँले देखाउनु हुँदैछ अर्को क्षेत्रमा, मोनिटाइजेसन देखाउनु हुँदैछ टी गार्डनको जस्तो, as like the tea garden पनि त उहाँले देखाउनु भएको चाहिँ त्यो खालके हो, यो रेल चाहिँ त्यो खालके बनाउँदैछ भनेर उहाँले जुन प्रकारले भन्नुहुँदैछ।
म यहाँ एउटा बात गर्न चाहन्छु है। अबको प्रश्न चाहिँ उत्तर यहाँ पाइरहेको छु है। दर्शक महानुभाव, यो जुन चाहिँ प्रश्न मैले अघि राखेको थिएँ कि यो प्राइभेटाइजेसन अनि मोनिटाइजेसनमा के फरक छ भनेर यो कुरोको उत्तर उहाँलाई पाइरहेको छु र उहाँले एउटा उल्लेख गरिहाल्नुभयो। त्यस मिटिङमा राजु विष्टज्यूले पनि भन्नुभएको थियो यदि उहाँहरूले यो मोनिटाइजेसनको विरोध गर्छ भने पहाडमा जति पनि टी बगान मतलब चिया श्रमिकहरू हुन्छ, चिया बगानमा कार्यरत व्यक्तिहरू हुन्छ र चिया बगानसँग सम्बन्धित जति पनि व्यक्ति विशेषहरू छ उहाँहरूको विरोध चाहिँ किन गर्दैन, किन रेलवेलाई मात्रै किन गरेछ पनि भन्नुभएको थियो। अबको म उत्तर तपाईँबाट जान्न चाहन्छु यस विषय लिएर।
र हेर्नुहोस्, अब यो अघिकै कुरोमा म जाँदैछु। प्राइभेटाइजेसन र मोनिटाइजेसनको कुरो दुईवटा शब्द छ र कुरो चाहिँ हामीले जति अब यो 27 तारिकदेखि यता हामीले जुन प्रकारको डिस्कसन, जुन प्रकारको खोजी तलास, जुन प्रकारको हेऱ्यौँ, त्यसको परिभाषा डेफिनेसन मोटामोटी हामी एउटै नै जस्तो लाग्दैछ। र त्यो उहाँहरूले जुन एउटा माथिल्लो तहमा जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द यहाँ हामी साधारण जनतामा आउँदाखेरि चाहिँ हामीले टी गार्डनको परिभाषा उहाँले भन्छ भने टी गार्डन दार्जिलिङ चाहिँ दार्जिलिङको 80% ल्यान्ड चाहिँ टी गार्डनमा पर्छ, त्यो चाहिँ लिज होल्ड ल्यान्ड भन्छ। त्यसको चाहिँ मालिक हकमा चाहिँ को छ भन्छ अल इन अल मालिकलाई नै हुन्छ। हेर्नुहोस्, अन्डर डिएम भन्छ, डिएमको अन्डरमा जति पनि हाम्रो गार्डनहरू राखेको छ त्यसमा गर्दाखेरि तर त्यहाँ जुन प्रकारको डेभलपमेन्ट टी गार्डनको एउटा डेभलपमेन्ट छ, त्यो डेभलपमेन्टको निम्ति टी गार्डनको मालिकलाई नै भन्नुपर्छ। अब साधारण भाषामा भन्नु भने टी गार्डनको एउटा सानोभन्दा सानो हाम्रो टी गार्डनको कर्मीहरूले पाउने अधिकार, एउटा सानो बर्खामा लाउने जुत्ता जो एउटा हाम्रो चियाबारीको शब्दमा त्यसलाई गम्बुट भनिन्छ, यो हाम्रो पहाडी पर्वतीय शब्द हो, यसलाई गम्बुट भनिन्छ। अनि यो अनि एउटा घर बनाउने, छप्पर दिने अनि दाउरा दिने जुन प्रकारको एउटा पुरानो ब्रिटिस टाइमको त्यो प्रणाली थियो, त्यो प्रणालीको आधारमै आज 1950को ट्रिटी अनुसार पनि त्यो चिज टी गार्डनको लिज होल्डको एक्टमा त्यो चिज नै चलिरहेको छ। तर आज त्यो जग्गामा जुन प्रकारको हाम्रो टी गार्डनको मानिसहरू जुन प्रकारले एउटा पिसिएको छ, त्यो त आज प्रत्येक मिडिया, प्रत्येक पेपर, प्रत्येक जग्गामा आज दार्जिलिङको टी चाहिँ विश्व प्रख्यात छ, विश्वमा एकदमै राम्रो फ्लेभर भएको अनि राम्रो हो भनेर भन्छ।
तर भनेपछि त्यो टी गार्डनको मान्छेको अवस्था चाहिँ के छ त भन्दाखेरि अब मालिकाना हक चाहिँ कस्तो हुन्छ भन्दाखेरि अघि यहाँ महेन्द्रज्यूले पनि भन्नुहुँदै थियो, मालिकाना हक चाहिँ आज मोनिटाइजेसनको कुरोले चाहिँ लाइक टी गार्डन भन्नु चाहिँ सायद सांसदज्यूले भन्नुभएको कुरोलाई चाहिँ हामी अलिकति त्यस कुरालाई चाहिँ उहाँलाई विशेष व्यक्तिमा त होइन, उहाँको एउटा पोर्टफोलियोलाई उहाँलाई एउटा एमपीलाई चाहिँ उहाँ यो चिज चाहिँ हामीलाई पहाडवासीलाई यो कुरो चाहिँ त्यति फ्रुटफुल छैन भन्ने हामी महसुस गर्दछौँ। र अब यो कुरोमा हामी फेरि फर्केर भारतवर्ष स्वतन्त्र भएको 75 वर्ष हिजो अस्ति मात्रै हामी लाल किल्ला दिल्लीबाट भयो, अनि गाउँ गाउँमा हाम्रो प्रत्येक घर घर दैलोमा हाम्रो एउटा राष्ट्र झन्डा फरफरायो। इन्डिपेन्डेन्ट भएको हामी 75 वर्ष मानिसकिसकेपछि फेरि हामी त्यो ब्रिटिसकालीनकै प्राइभेटाइजेसनमा जानु चाहिँ हामीलाई त्यति उचित चाहिँ लाग्दैन। अनि सबै सरकारले हातै धोएर छोडिदिइसकेपछि अब सरकारसँग चाहिँ हाम्रो के सम्बन्ध रह्यो त? अनि भोलिको दिनमा यही प्रकारले हो भने सबै त प्राइभेटाइजेसन भएपछि स्कुल प्राइभेटाइजेसन, हस्पिटल प्राइभेटाइजेसन, गाडी सबै कुरो प्राइभेटाइजेसन भइसकेपछि त अब यो विश्व विरासतमा रहेको चिज दार्जिलिङलाई चिराउने चिज पनि प्राइभेटाइजेसन भएपछि चाहिँ यसको नामकरण चाहिँ के भएर जान्छ? यो प्रश्न हाम्रो सांसदज्यूहरूलाई पनि छ, यहाँको राजनैतिक क्षेत्रका सबैजनालाई पनि छ, अनि यहाँको बुद्धिजीवी अनि सबैलाई यो प्रश्न छ। योको जुन चाहिँ वर्ल्ड हेरिटेजको विश्व धरोहरको स्ट्याटस चाहिँ के भएर जान्छ त? यो प्रश्न आज हामी हिमालयन रेलवे कन्ट्र्याक्टर एसोसिएसन अनि यहाँको लोकल सबैजनाले नै यो प्रश्न चाहिँ खोजिरहेको छ र यसको उत्तर पनि हामीले पाउनुपर्छ। जबसम्म त्यो उत्तर हामी राम्रो पाउँदैनौँ तबसम्म हाम्रो प्रतिवाद चलि नै रहेको हुन्छ। अनि अर्को कुरो के भने यहाँ अघि तपाईँको क्वेसनमा भन्नुहुँदै थियो त एउटा इम्प्लोइजले, हामी एउटा इम्प्लोइजले, गभर्मेन्ट इम्प्लोइजले हाम्रो बजारको व्यवस्थामा जुन चाहिँ इकोनोमिक सिस्टम छ त्यो इकोनोमिक सिस्टम चाहिँ एउटा माने इम्प्लोइजले चाहिँ कसलाई चाहिँ पुगेको हुन्छ उहाँको एउटा स्यालेरीबाट भन्दाखेरि चाहिँ सरकारबाट पाएको स्यालेरीबाट भन्छ चाहिँ धोबी, अनि हाम्रो मच्छी, अनि दुधवाला, अनि टिभी, अनि रासिन दोकान, अनि फर्निचर दोकान, अनि गाडी घोडा, अनि सबै सबै मासु दोकान, माछा दोकानदेखि सबै सबै सानोभन्दा सानो चिजलाई पनि एउटा इम्प्लोइजले पाएको स्यालेरीबाट चाहिँ त्यो चिज चाहिँ सबैले उपभोग गरेको हुन्छ। त्यो चाहिँ एउटा बजार व्यवस्था हो। त्यो चाहिँ एउटा हाम्रो भारत देशको अनि हाम्रो राज्य सरकारको चाहिँ त्यो एउटा इकोनोमिक व्यवस्था हो। अब त्यो इकोनोमिक व्यवस्थामा चाहिँ भोलिको दिनमा प्राइभेटाइजेसनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्राइभेटाइजेसनले त हामी आज सिक्किममा धेरै धेरै कम्पनीहरू पसेको छ। सिक्किममा पसेको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीको चाहिँ के हो भन्दा चाहिँ एउटा टाइम बिङ सरकार बसेको हुन्छ, त्यो सरकारको स्टाफ काम गर्ने पनि टाइम बिङ स्टाफ नै हुन्छ। जसको उसको म्यानेजमेन्ट डाइरेक्टरले मलाई एबिसिडीलाई कसैलाई मन पराएन, उसलाई एउटा रेजिग्नेसन दिएर you can go भनेर एउटा नोटिफिकेसन दिइसकेपछि ऊ जानुपर्छ। तर सरकारको सिन्दुर लागेको, सरकारी सिन्दुर एउटा पहाडबाट हाम्रो पहाडे नेपाली गोर्खामा एउटा पहाडे शब्द छ अनि पर्वते शब्द छ, छोराको जात भएर सरकारको सिन्दुर लाग्नु बडो ठुलो सौभाग्य प्राप्त हो भनिएको छ। त्यो नराम्रो चिज होइन रहेछ, त्यो शब्द मिठो शब्द छ। तर आज चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो आउने नानीहरू, राम्रो राम्रो पढ्ने नानीहरू, यो 4G र 5G को समयको नानीहरू चाहिँ भोलिको दिनमा सरकारको सिन्दुर नलागेर चाहिँ प्राइभेट मिस्टर एबिसिडी कसैको चाहिँ सिन्दुर लाग्छ भने त्यो भविष्य चाहिँ के भएर जान्छ त? यो चिजहरू हेर्दाखेरि चाहिँ हामी त्यो सरकारको विरुद्धमा नै त होइन, तर सरकारको जुन चाहिँ नोटिफिकेसन छ त्यो नोटिफिकेसनको विरुद्ध चाहिँ हामी एउटा प्रतिवाद हामी गर्न लागिरहेको छौँ। यो त्यति राम्रो छ जस्तो मलाई लाग्दैन। अब यसमा चाहिँ विशेष गरी जुन हाम्रो वेस्ट बेङ्गाल अब 34 वर्ष लेफ्ट फ्रन्टले चलाउनु भयो, लेफ्ट फ्रन्टको कतिवटा नीतिमा चाहिँ यो कुरोको विरोधहरू छ, तर आज लेफ्ट फ्रन्टले यो कुरो विरोध गरेको जस्तो लाग्दैन मलाई। हिजो अस्तिमा त तिनधारेबाट हाम्रो श्रद्धेय दाई श्री उत्तम शर्माको दुई तिनवटा हामीले भिडियो क्लिपहरू पायौँ, उहाँले अहिले गर्यो। तर उहाँहरूभन्दा पनि दिग्गज दिग्गज हाम्रो यहाँ दार्जिलिङमा भएको उहाँलाई अनुरोध गर्छु, निवेदन गर्छु, उहाँहरूले पनि यो चिजलाई चाहिँ जुन चाहिँ यो सामन्तवादको कुरोमा अनि यो जुन प्रकारको यो प्राइभेटाइजेसनको चाहिँ उहाँहरूले पनि एउटा निहालेर उहाँलाई पनि हाम्रो एउटा एसोसिएसनको तर्फबाट, हामी पहाडको पक्षबाट अनि पहाडको एउटा नागरिक भएको हैसियतले, भारतवर्षको एउटा नागरिक भएको हैसियतले यो चिजलाई पनि उहाँले पनि निहालेर छानबिन गरिदियोस्, उहाँले पनि हामीलाई सकाइदियोस् अनि दार्जिलिङलाई यसलाई यथावत राख्नुपर्छ भन्ने उहाँहरूसँग हामी पनि निवेदन गर्दछौँ। र यो नीति र नीति जुन प्रकारले बनिन्छ, यो नीतिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नीतिले चाहिँ जहिले पनि भारत सरकारको नीतिले चाहिँ नागरिकलाई सन्तुष्ट बनाउने नीति बनाएको हुनु पऱ्यो नि त, होइन? अनि त्यो नागरिक चाहिँ सन्तुष्ट भएन भने त्यसको अवश्य त्यो चाहिँ एउटा विरोध हुन्छ। विरोध भन्ने शब्द चाहिँ एकदम लास्टको शब्द हो, तर त्यसको प्रतिवाद हुन्छ। अनि यो प्रतिवाद चाहिँ हाम्रो हो। अनि अब आजको सरकारले यदि राम राज्य नै ल्याउनु चाहन्छ भने रामको एउटा उहाँले रामको एउटा जुन चाहिँ ऐतिहासिक एउटा माने एउटा धार्मिक चिजलाई चाहिँ उहाँले आज ल्याएर साधारण जनताभन्दा साधारणलाई पनि आज रामको कथा पढाउनुहुन्छ भने रामले दिएको जुन प्रकारको राम राज्यमा चाहिँ कसैको घरमा ताला लाग्थेन भने एउटा हामीले काहीँ किंवदन्तीमा जस्तै अनि काहीँ हामीले एउटा धर्मग्रन्थमा पढेको थियौँ अनि बाजे पुर्खाले पनि यो कथा भन्नुहुन्थ्यो, राम राज्यमा चाहिँ काहीँ पनि ताला लाग्थेन अनि सबैजना चाहिँ यतिजना खुसी थिए राम राज्यमा भनेपछि अब रामकै आधार बनाएर सबैको चल्छ भने अन्त रामकै जग्गामा रामलाई भक्तलाई अनि रामलाई पुज्ने यो नागरिक चाहिँ खुसी हुँदैन भनेपछि त सरकारले पनि त सोचिदिनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा च्यानल मार्फत चाहिँ हाम्रो भनाइ छ। यो भनाइ चाहिँ अब दिल्ली पुगोस् अनि हाम्रो राज्य सरकार पुगोस् अनि लोकल हाम्रो पार्टीहरू छ अनि लोकल जो सरकारहरू छ सबै पुगोस्। अनि यो चिजले गर्दा चाहिँ प्राइभेटाइजेसनले चाहिँ मलाई जहाँसम्म लाग्छ वर्ल्ड हेरिटेज युनेस्को जो एउटा अर्गनाइजेसन छ यो उहाँहरू पनि प्राइभेटाइजेसनमा चाहिँ खुसी छैन भन्ने हामीले सोचेका छौँ।
धन्यवाद। र यसरी हामी अहिले Darjeeling Himalayan railway contractor welfare एसोसिएसनका कतिपय प्रतिनिधिहरूसँग बात गर्ने मौका पायौँ र विशेष जुन चाहिँ धरनाको उद्देश्य यहाँहरूको रहेको छ, वास्तवमा जुन चाहिँ प्राइभेटाइजेसन अनि मोनिटाइजेसन विषय लिएर भन्ने कुरो उल्लेख गर्नुभयो र एउटा कुनै पनि सङ्घ संस्था या कसैको विरोध गरिन्छ या कसैबाट चुनिएका प्रतिनिधिहरूसँग प्रश्न दर्शाइन्छ भने यो एउटा हक बनिन्छ साधारणभन्दा साधारण मानिसको। र आज यो डिएचआर हिमालयन रेलवे उड्नुको जुन चाहिँ एउटा रहस्य यहाँ रहेको छ, त्यसले धेरै कुरोहरूलाई पनि प्रभाव पार्ने गर्छ। अघि विमल राईजीले विस्तृत बताउनु भयो कि यदि हिमालयन रेलवेबाट कसैले स्यालेरी पाउँछ या भनौँ त्यसकोबाट केही इन्कम गर्छ भने त्यो इन्कम केवल त्यो व्यक्तिको परिवारलाई मात्र नगरेर त्यसले अन्यान्य जग्गाका, मतलब त्यही जग्गाको मात्र नभनौँ, एउटा अन्यान्य जग्गा स्कुललाई पनि त्यसले इफेक्ट परेको हुन्छ, किनभने उसको नानीहरू स्कुल पढिरहेको हुन्छ, त्यहाँ फिसको मार्फत पनि गइरहेको हुन्छ। दुधवालालाई पनि त्यसले इफेक्ट पर्छ, किनभने यदि आजको दिनमा मेरोमा इन्कम त्यो सोर्स रोकियो भने म दुध, स्कुल र अन्यान्य कुरोहरूमा म त्यो खर्च गर्न सक्दिनँ। यसो गर्दाखेरि एउटा प्रत्यक्ष रूपमा कहीँ न कहीँ हामीसँग यो सब जोडिएको हुन्छ। अब यसरी नै म अन्तिमपल्ट भने हाम्रा महेन्द्र प्रधानज्यूलाई बताउन चाहन्छु या सोध्न चाहन्छु कि यो यदि मोनिटाइजेसनै भनौँ या प्राइभेटाइजेसनै भनौँ, सरकारद्वारा यो डिएचआरलाई गरिएको खण्डमा Darjeeling Himalayan welfare contractor welfare एसोसिएसनलाई चाहिँ त्यसले के प्रभाव पार्छ र तपाईँहरू यसरी अगाडि आउनु भएको छ? वनस्पत अघि यहाँ हाम्रो विमल राईजीले भन्नुभयो, जबकि यो भूमिका रहने थियो यहाँको जनप्रतिनिधिहरू, एमएलए, एमपी अनि यहाँ जति पनि लोकल शासकहरू हुन्छ या नेताहरू हुनुहुन्छ उहाँहरूको भूमिका हुनुपर्ने थियो, तर उहाँहरूको भूमिका केही पछाडिएको छ। तर Darjeeling Himalayan railway contractor welfare association यसरी अगाडि आइरहेको छ।
विशेष गरी अघि हामीले तपाईँलाई जनाइदिइहाल्यौँ कि हामी हाम्रो बिजनेस बढाउनुको लागि, हाम्रो कन्ट्र्याक्टर लाइनलाई अगाडि बढाउनुको लागि हामी यहाँ उत्रेको होइनौँ, हामी जनताको लागि उत्रेको छौँ। हेर्नुहोस्, अब हामी उत्रेको कारण चाहिँ हेरिटेजको जुन चाहिँ एउटा युनेस्कोले हामीलाई एउटा हेरिटेजको दार्जिलिङ एउटा ठुलो एउटा उयो दिएको छ, त्यो चाहिँ नगुमाओस्। हामी दार्जिलिङको लागि, हामीले अघि भन्यो हामी दार्जिलिङको लागि उत्रेको है। त्यसले गर्दाखेरि जुन चिज अघि तपाईँले एउटा क्वेसन गर्नुभयो बगानको लागि पर्जापट्टाको लागि मान्छे कुरा गर्दैन भन्ने कुरोहरू, हेर्नुहोस् यो हामी जन्मिनुदेखिको अगाडिको कुरोहरूलाई अहिले पनि त्यसको आवाज उठाइरहेको छौँ। उहाँहरूको नाममा पर्जापट्टा हुनुपर्छ, मालिकाना हक आफ्नो नाममा हुनुपर्छ उहाँहरूले भन्दैछौँ है। र अर्को क्वेसन तपाईँले एउटा गर्नुभएको थियो उहाँ विमलज्यूलाई कि यो राजनीतिकरण हुँदैछ प्राइभेटिजमको विषय लिएर भन्ने उहाँहरूले जस्तो हाम्रो एमपी एमएलएले कुरा गर्नु। हेर्नुहोस्, म त हाम्रो एउटा यो अहिले हाम्रो संस्था अब रेलवे कन्ट्र्याक्टर एसोसिएसनको भन्दैछु, यो राजनीतिकरण हामीले पहिलादेखि होइन भन्दैछौँ। आज उहाँलाई जिताएर जाने प्रतिनिधि जो कर्मठ सदस्य जेएनएलएफका है, हाम्रो प्रेसिडेन्ट छ त, उहाँले पनि यसको विरोध गर्दैछ त। खालि अन्य पार्टीले मात्रै गरेको होइन नि, यो सबै पार्टी मिलेर यहाँनिर हामीले एउटा एसोसिएसन खडा गरेको छौँ र उहाँहरू पनि हामीसँग छ, उहाँहरूले जिताउने। र त्यसले गर्दाखेरि म तपाईँलाई क्वेसन गरिदिन्छु कि यो पोलिटिकल तपाईँहरूले गर्नु भएन, यो एसोसिएसन उठाएको हो, पोलिटिकल कति गर्ला त्यसमा हाम्रो भन्नु गेम छैन, तर हामीले गरेको प्रोग्राममा हाम्रो प्रेसिडेन्ट नै उहाँहरूको कर्मठ सदस्य छ र कसरी उहाँले भन्नुहुन्छ कि यो राजनीतिकरण गर्दैछ भनेर, हो कि मलाई भन्नुहोस्। अन्त अर्को कुरा भन्नुमा तपाईँ लस्टको कुरा, लस्ट भयो योपालि यो प्रकारले चलाउनु छ भन्नु, भोलिको दिनमा के साँच्चै नै लस्ट भयो भने के दार्जिलिङको टोय ट्रेन बन्द गर्ने? अब बन्द गर्छ भने गभर्मेन्टले, लु मलाई भन्नुहोस्। त्यो बन्द गऱ्यो भने दार्जिलिङको अब यहाँ टुरिज्म भन्छ, टी भन्छ होइन, टिम्बर भन्छ, तर हाम्रो एउटा सानो रेल जो विश्वभरि उयो छ त्यो बन्द भयो भने के रेलवे कन्ट्र्याक्टर एसोसिएसनलाई मात्रै ह्याम्पर पर्छ र? दार्जिलिङको हाम्रो नानी बालबच्चा बाजे पुस्ताले कमाएको हाम्रो इतिहास गुमाएर जाँदैन होला। यो कारण अगाडि हामी निस्केको हेर्नुहोस्, हामी हाम्रो मकसदले निस्केको। मैले भने कामै भएन भने हामीलाई भन्नु केही पनि छैन, आफ्नो आफ्नो रोजगार आफ्नो आफ्नो छ। तर दार्जिलिङ र आज एउटा इक्जाम्पल पनि दिन्छु, यो कन्ट्र्याक्टर एसोसिएसन हुँदा हुँदा पनि दार्जिलिङको गरिमालाई बचाउन लागि चाहिँ आज रेलवे ठेकेदार सङ्गठन पनि अगाडि आएको छ भनेर हामी मेसेज दिएको छौँ। र हाम्रो जनप्रतिनिधिहरूले पनि यो कुरो चाहिँ दिल्लीमा लगेर उहाँहरूले पनि राखिदिने, हामी उहाँलाई भेटघाट गरेर र हाम्रो दुःख जनगुनासो दुःख गरेर हामी उहाँलाई अघि नै भनिदिइहालेँ एक एकवटा दिन्छौँ। र त्यसले गर्दा चाहिँ हामी यहाँनिर निस्केको पिरियडमा हाम्रो पर्सनल मकसदको लागि हामी यहाँ निस्केको होइन। जनतालाई हामी यो आह्वान गर्छौँ, भोलिको दिनमा यसमा समस्त एनजिओ संस्थाहरूले पार्टिकुलरहरूले पनि अगाडि आएर कुनै पनि निजीकरण भन्ने शब्दहरू चाहिँ अब नहोस् भन्ने चाहिँ हाम्रो एउटा यो यसको लागि चाहिँ हामीले विरोध गरेको।
धन्यवाद। र यसरी अहिले हामी Darjeeling Himalayan railway welfare contractor एसोसिएसनको मार्फत हामी जति पनि यो च्यानल हेरेर बस्नुभएका हाम्रो दर्शक महानुभाव हुनुहुन्छ, नमस्ते खरसाङलाई माया गरेर बस्ने जति पनि व्यक्तिहरू हुन्छ, यहाँलाई पनि हामी एउटा विशेष अनुरोध गर्न चाहन्छौँ, बिन्ती गर्न चाहन्छौँ। हुन त जुन दिन आफूलाई पर्छ तब मात्रै आफूलाई त्यो पिरको आभास हुन्छ, किनभने एउटा नेपालीमा उखान छ, हाम्रो अघि विमल राई दिजूले बारम्बार भनिरहेको भएको थियो कि हाम्रो नेपालीमा कतिपय उखान यस्तो हुन्छ कि अचानकको पिर अचानकलाई याद हुन्छ भनेको जस्तै। र आजको दिनमा यो अचानकको पिर यहाँहरूलाई अनुभव भइरहेको छ भने जति पनि हाम्रो दर्शक महानुभावहरू हुन्छ यहाँहरूले पनि यसलाई बोध गर्नुपर्छ, किनभने आज उहाँहरू हुनुहुन्छ भने कहीँ न कहीँ इन्डाइरेक्टली यानि अप्रत्यक्ष रूपमा कहीँ न कहीँ हाम्रा दर्शक महानुभावहरूले पनि त्यसमा प्रभाव पर्छ। किनभने यो एउटा व्यक्ति विशेषको कुरा होइन, एउटा हाम्रो दार्जिलिङको विरासतलाई नै कहीँ न कहीँ यसले ठुलो एउटा सन्देह उत्पन्न गरिरहेको छ। कतै यो प्राइभेटाइजेसन या मोनिटाइजेसन जसले पनि जुन शब्द प्रयोग गरिरहेको छ, यसो गर्दाखेरि कहीँ कतै हाम्रो यो दार्जिलिङ विरासत यो विलुप्त भएर जाँदैन भनेर यहाँले पनि प्रश्न उठाइरहेको छ। र हामी च्यानल मार्फत पनि यही भन्न चाहन्छु, जति पनि हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, एमएलए साहब हुनुहुन्छ, बीबी बजगैजी हुनुहुन्छ, सांसद हाम्रा राजु विष्टजी हुनुहुन्छ, यदि यस प्रकारको घटनाक्रम भइरहेको छ भने तपाईँहरूले हाम्रो मानिसहरूको यो गुनासोलाई तपाईँहरूले आफ्नो सम्बन्धित विभागमा पुर्याएर यसको फल यानि कि यसको के अवस्था हुनसक्छ या के त्यसले हामीलाई प्रभाव पार्न सक्छ, यस विषय तपाईँले जानकारी राखिदिनु भने असर हुनेछ। किनभने तपाईँहरू जनप्रतिनिधिहरू हुनुहुन्छ र यसले गर्दाखेरि पहाडको जनता सरकारको यो निर्णयदेखि खुसी छैन भनेर यो तपाईँले बताउन सक्नुहुन्छ। किनभने एउटा जनप्रतिनिधि एउटा माध्यम हुनुहुन्छ तपाईँ, सरकार अनि जनताको तपाईँ मिडियम हुनुहुन्छ, तपाईँहरू मिडियम हुनुहुन्छ। सो that तपाईँहरू एउटा सिँढीको काम गरिदिनुहोस् र यो तपाईँले जुन चाहिँ जनगुनासो आइरहेको छ अगाडिपट्टि कि दार्जिलिङ हिमालयन रेलवेलाई वेदर प्राइभेटाइजेसन अर यता मोनिटाइजेसन कुनै पनि शब्द प्रयोग गरेर यदि निजीकरणको रूपमा अघि बढाउनुहुन्छ भने यसलाई पहाडको जनता या पहाडको मानिसहरू खुसी रहने छैनन् भनेर अहिले प्रत्यक्ष रूपमा हामीले यहाँ देख्न र जान्न पाइरहेको छौँ। र आगामी दिनमा यसले अझ विस्तृत रूपमा अहिले विराट रूप लिन सक्ने सम्भावना पनि यहाँ देखिरहेको छौँ। किनभने यो एउटा व्यक्ति विशेषसँग सम्बन्धित होइन, यो एउटा दार्जिलिङको प्रत्येक मानिसहरूको मुटुमा बसेको एउटा विश्व विरासत हाम्रो हिमाली रेलवेको कुरा आउँछ। यसले गर्दाखेरि यो च्यानल मार्फत अनि हामी निवेदन गर्न चाहन्छौँ यहाँ जनप्रतिनिधिहरूलाई र यस विषय तपाईँहरूले निर्कल गरी सरकार पक्ष यो आभास पुर्याइदिनुहोस्, यो जनगुनासो पुर्याइदिनुहोस्। यति भन्दै आजलाई भने बिदा मागिरहेको छु। हवस् त, नमस्ते।